यो दृश्य पोखरा महानगरपालिका वडा नम्बर 17 हो। दलालहरूले सोझा साझा जनतालाई कसरी फसाउँछन् र उनीहरूको पैसा कसरी कुम्लाउँछन् भन्ने बारेमा आज विशेष खुलासा गर्दैछौँ।
उहाँहरू चाहिँ यहाँको जग्गा त्यहाँ भनेर बस्नुभयो। त्यो यो बान्डोभन्दा उता त पर्ती त हुँदै हो। अर्को कुरा यहाँबाट पर्ती हो। अब म भनौँ यी घडेरी कुनै हालतमा नि पूर्जा बनाएर दिन सकिन्न।
दलालहरूले सुरुमा बाटोको आडैमा रहेको यो घडेरी हो भनेर मौखिक रूपमा देखाउँछन् र उनीहरूलाई फकाउँछन्। सोझा साझा जनता विश्वास गर्छन्, होला नि त उहाँहरूले झुटो नबोल्नु भएको होला भन्छन् र त्यसपश्चात बैना गर्न सुरु गर्छन् र केही दिनमा नै त्यो जग्गा पास गर्न पुग्छन्।
लामा छ कि के छ भन्ने कुरो त स्वयं जग्गा धनी लगेर देखाएर यो जग्गा हो मिल्छ मिल्दैन भनेर प्राविधिक लिएर जान पर्यो। तर नक्सामै कित्ता काट गर्दा फिल जानुपर्छ भन्ने छैन कहीँ पनि।
जग्गा किनेको केही वर्षपछि उनीहरू लाल पूर्जा हेरेर नापीलाई फिल्डमा आउनु पर्यो, ल मेरो जग्गा छुट्याइदिनु पर्यो, मैले घर बनाउनु पर्यो भनेर अगाडि बढ्छन्। तर फिल्डमा आएर हेर्दा जग्गा खोलामा हुन्छ। दलालहरूले फिल्डमा अन्तैको जग्गा देखाइदिन्छन् र पछि बल्ल थाहा हुन्छ घर बनाउने बेलामा कि जग्गा त सेती नदी बगिरहेको खोलामा पो रहेछ।
त्यो बमोजिमको जमिनमा ठर्छ कि ठर्दैन भन्ने कुरो त लिने दिनेले चाहिँ आएर जमिनमा प्राविधिक ल्याएर यो हो कि होइन सर भनेर चेक गर्न पर्यो।
फेरि प्राविधिक आरै त काटे हो, प्राविधिकले कि यो गलत हो किन भनेन?
सर अब म भनौँ मान्छेलाई खोला गएको जग्गा यही हो भनेर कतिले चाहिँ हेर्नु निकाल्न पनि छ।
ल ल, यो धेरै धेरै विवाद नगरौँ त, विवाद गरेको।
सबैको आफ्नो आफ्नो कमजोर छ नि त।
अहिले आफूले यो जग्गा मेरै हो भनेर भोगचलन गर्दै आएको जग्गामा अर्को एकजना व्यक्ति आएर लाल पूर्जा हेरेर नाप्दा त्यो जग्गा त अर्कै व्यक्तिको हुन्छ। आफूले भोगचलन गरेको जग्गा त अर्कैको पो रहेछ भनेर बल्ल थाहा हुन्छ र त्यस पश्चात उक्त व्यक्तिले मेरो जग्गा छोड्नु पर्यो, तपाईँ तपाईँकै जग्गामा जानुहोस् भनेपछि उहाँहरू समस्यामा पर्नुहुन्छ।
हिजो तपाईँले जग्गा लिने बेला यो जग्गा हो कि होइन, ठर्छ कि ठर्दैन भनेर यकिन गरेर लिन सक्नुपर्ने थियो नि त। यथार्थ हो कि होइन यो कुरो त सबैले स्वीकार्नुपर्छ त यार। कसैले जाहिर धरापमा राखेर मैले तपाईँलाई सहयोग गर्न सक्छु?
त्यो विषयमा त हामी पनि भन्दैनौँ।
सकिन्न। मेरो पनि जाहिर छ नि, सबैको जाहिर खानेवाला छन्, सही गर्नुपर्छ।
त्यो विषयमा त
भोलि कसैले गर्ने ए नापीले मेरो जग्गामा यसो यसो भनेर ऊ त्यहीँ अख्तियार गर्दा गऱ्यो भने डकुमेन्ट बुझाउँदा बुझाउँदा हैरान परिन्छ। यो यथार्थ कुरो हो।
नेपालका विभिन्न ठाउँबाट सहरीकरण हुँदै गर्दा पोखरामा पनि एउटा जग्गा लिनु पर्यो, सहरमा पनि अब एउटा घडेरी बनाएर एउटा सानो छाप्रो बनाउनु पर्यो भनेर उहाँहरू जग्गा किन्नुहुन्छ र लगानी गर्नुहुन्छ। तर उहाँहरूको पैसा, उहाँहरूको सपना एकैछिनमा दलालहरूले धुजा धुजा पारिदिन्छन्। दलालहरू मोटाउँछन् र रातारात उनीहरूले यसरी मानिसलाई ठगेका हुन्छन्।
मैले होइन, तर दलालले यस्तो गरिदियो। यति सुनाइदिनु ल।
यस्तो भइदिएपछि के हुन्छ भन्नुहोस् त।
यति दुःख पाएँ मेरो जिन्दगीभर। मेरो बुढा साउदी अरबमा मरुभूमिमा कस्तो गरेर दुःख गरेर कमाएको घडी यो बिचमा किनेकी मैले है, घडी नै छैन। पछि दिदी छोरीले बेचे ऋणले, दिदी छोरी र ज्वाइँ मलेसिया थियो, ऊ पनि मलेसिया थियो, तर यो पलटी रोक्न मैले धेरै बल गरेँ कि।
अहिले आफ्नो जग्गा खोज्दै आउँदा जग्गा नै सेती नदीमा मिलिन भएको भेटिन्छ। आफ्नो लाल पूर्जामा भएको जग्गामा नै सेती नदी बगेछ भने अब के गर्ने? कानुनले खोला दोहन गर्न मिल्दैन, त्यहाँ संरचना बढाउन मिल्दैन भन्छ। अब उनीहरू भन्छन् भिरको डिलबाट नाप्दै जानुपर्छ, तर त्यसरी नाप्दै जाने भने झन् विवाद उचालिँदै जान्छ र यो विवाद कहिल्यै पनि समाधान हुँदैन। यो समस्या समाधान गर्न यति बेला मालपोत कार्यालय, नापी कार्यालय र स्थानीय सरकारबाट वडा अध्यक्ष र स्थानीय सँगसँगै यति बेला अब कसरी समाधान गर्ने भनेर अगाडि बढिरहनु भएको छ। नेपाल सरकारले अब कसको पालामा यो नापी भएको थियो र कसले यस्तो गर्न पुग्यो भन्ने कुरो पनि अब छानबिन हुन पर्ने पनि यहाँका स्थानीयले बताइरहेका छन्।
यो घडेरी छ नि, यो घडेरी यो बिच लाइनबाट लगभग लगभग यहाँबाट ल यो लाइनबाट यो यताको पर्ती हो। सुन्नु है, यो पर्ती हो, पुरै पर्ती हो, आधा घडेरी त लगभग लगभग पर्ती। अर्को कुरा यो त माथिल्लो लाइनमा अनि यो जग्गा भनेको यो भाइहरू हुनुहुन्छ नि, खोइ कता जानुभयो? तपाईँहरूको संयुक्त पूर्जा के के छ हो? हो, तपाईँहरूको यो जग्गा छ नि, उहाँ बसेको त यो टोटल्ली पर्ती हो। उहाँहरूको जग्गा के भयो भने जग्गा यहाँ हो। ल हेर्नुहोस् है, त्यो सर्यो के अरे, सर्दा यो प्लटिङ गरेर टुक्रा टुक्रा बनाएको साबिक नक्सामा उहाँको जग्गा। सुन्नु न, सुन्नु मेरो कुरो भन्नु। अनि अर्को कुरा, उहाँहरू चाहिँ यहाँको जग्गा त्यहाँ भनेर बस्नुभयो। त्यो यो बान्डोभन्दा उता त पर्ती त हुँदै हो। अर्को कुरा यहाँबाट पर्ती हो। अब म भनौँ यी घडेरी कुनै हालतमा नि पूर्जा बनाएर दिन सकिन्न।
होइन, सकिन भने माथिबाट न्यारो डाउन गरिदिउँ त।
सुन्नु न, सुन्नु मेरो कुरा, यो नेपाल सरकार जग्गा, यो सर म मात्रै होइन कि सरहरू हुनुहुन्छ, भोलि कार्यालयले एउटा डिसिसन गर्ला, म व्यक्ति विशेष म त एउटा सामान्य सुब्बा लेभलको मान्छे हो कि, तर मैले प्राविधिक कुराहरू मैले भनेको छु है।
बुझेँ बुझेँ।
यस्तो गर्दाखेरि अब कुरो के रह्यो भने जस्तै भोगै नभएपछि उहाँहरूको नाममा भएको कित्ता छ नि, म एकदम सफा बोल्दैछु, उहाँ भएको चाहिँ श्रेष्ठ खारेज गर्न पर्यो, उहाँको त भोगै छैन, हो कि होइन? तर अब म अर्को कुरा नि भन्छु, उहाँहरूलाई जो सबैलाई पूर्जा दिने हो यदि भने उहाँहरूको साबिकमा रहेको जग्गा उहाँको जग्गा धनी जो जो हुनुहुन्छ यी प्रत्येक घडीलाई मेरो जग्गा भए तापनि हाल तपाईँकै भोग भएकोले मैले चाहिँ हालसाबी गरिमा उजुर बाजुर गर्ने छैन, मेरो जग्गा भए तापनि भनेर उहाँले चाहिँ लेप्चे लगाइदिनु पर्यो। त्यो कुरो उहाँले गर्नु पर्यो।
म होइन, मैले लगाइदिएपछि समाधान छ,
सुन्नु, समाधान हुनसक्छ, सुन्नु, पहिला त्यो कार्य गर्न पर्यो।
तर तपाईँसितै मैले क्वेसन गर्न पाउनु पऱ्यो सर।
तर उहाँको जुन जति छ नि लालपूर्जा भएको श्रेष्ठता, त्यो त मालपोतमा श्रेष्ठता जिउँदैछ, त्यो खारेज गर्न सक्नु पर्यो।
फेरि
उहाँ त पूर्जाविहीन एक वर्ग मिटर नै बच्दैन ल, यो त टोटल्ली पर्ती हो।
अहिले तपाईँको चाहिँ हाल साबिक यो जुन आएकोले बतायो, पहिलाको भूगोल त बताएन नि सर।
ओ पहिला यस्तो भएको सर,
फेरि सुन्नु न, पख्नु तपाईँसँग प्रश्न गर्नुभयो, तपाईँले जहाँबाट पहिरो भन्नुभयो त्यहाँबाट पहिरो गएकै छैन। एक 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 सुन्नु न, हो
अब मेरो कुरा सुन्नु न, मेरो कुरा यदि होइन भने 32 सालमा नाप नक्सा गर्ने बेला जो जो व्यक्तिहरूले नाप्नु भयो नि त्यति बेला मिस्टेक हुन सक्यो।
फेरि काटे, सुन्नु न, तपाईँले यो बिचमा अहिले 8 वर्षमा जब बल्ल किता कट सुरु भयो, पहिला त भएको थिएन।
सुन्नु न, सुन्नु,
ल ठिक छ, यो मेरो प्रति मैले माने, मेरो त पुरै बकाइदा बान्टो कम्पाउन्ड लागेको छ, 32 सालबाट छ। सुन्नु न, त्यसपछि यहाँ जनता कसरी मिले? अनि त्यसपछि तपाईँले पूर्जा कति जुन मालपोतमा अहिले यो अधिकारी परिवर्तन भए, यत्रा किता कट कसरी गरिदियो त नि?
यस्तो हुन्छ सर।
कसरी दियो? तपाईँ मात्रै होइन, मैले त सबैले सोधेँ, डिस्कस गरेँ होइन, डिस्कस गरिनँ मैले, तपाईँले कसरी रातो कलमले काटिदिनु भयो भन्न खोजेको।
मैले भने होइन डिस्कसै गरौँ भन्यो नि त, ठाउँमा गए भयो सर, हामी त सोलुसन निकाल्न समस्या यो ए बाबा सुन्नु नि मेरो कुरो, नेपालमा जग्गा प्रशासन भनेको दुई एउटा हाम्रो लिखत प्रणाली हो। जस्तै मालपोत कार्यालय नापी कार्यालय भनेको त साँची हो, मेरो कुरो बुझ्नु। जस्तै हजुरले कुनै जग्गा लिएर चाहिँ सर यो विषाद घडेर काटिदिनु पर्यो भनेर मालपोतबाट सबै कुरो प्रक्रिया पुऱ्याएर लिखत आएपछि मैले काट्ने हो, तर त्यो जग्गा खोलामा छ कि के छ भन्ने कुरो त स्वयं जग्गा धनी लगेर देखाएर यो जग्गा हो मिल्छ मिल्दैन भनेर प्राविधिक लिएर जानु पर्यो। तर नक्सामै कित्ता काट गर्दा फिल जानुपर्छ भन्ने छैन कहीँ पनि। लिने दिनेको सहमतिमा कित्ता काटको विषयमा कित्ता काट त नक्सा गर्ने हो, त्यो बमोजिमको जमिनमा ठर्छ कि ठर्दैन भन्ने कुरो त लिने दिनेले चाहिँ आएर जमिनमा प्राविधिक ल्याएर यो हो कि होइन सर भनेर चेक गर्न पर्यो।
फेरि प्राविधिक आरै त काटे हो, प्राविधिकले के यो गलत हो किन भनेन?
सर अब म भनौँ कर्मचारीहरू नेपालमा म जस्तै प्राविधिक नापी कार्यालयका दुनियाँ छन्, हो कि होइन? मालपोत कार्यालय प्रमुख सर यहाँको हुनुहुन्छ, नेपालमा मालपोत प्रमुख कति छन्? अब कसले आएर गर्यो के गर्यो भन्ने कुरो मलाई त्यो सरकारको विषय छैन, त्यो संस्थासँग गएर सोध्नुहोस्। मेरो कुरा नारायणलाई सोध्ने होइन कि कसरी यो कित्ता काट भनेर जानु पर्यो उही संस्थामा।
हो होइन, नारायणले मालपोतको प्रतिनिधि गरेको भएर सोधेको।
सुन्नु सुन्नु, मैले त अहिले आएर हालसाबी गर्दै जाँदा अहिले म भनेको मेरो पार्ट भनेको हालसाबी गर्ने पार्ट हो। तपाईँहरूको समस्या यो साबिकको नक्सा यस्तो छ, अहिलेको भोग यस्तो छ, यो टेक्निकल पार्ट कुराहरू फरक परे भन्ने विषयवस्तुलाई मैले अहिले छर्लङ्ग पारे हो। अब कुरो मेरो कुरा जस्तै अब हजुरहरूको सबैको कुरो के छ भन्दा मिल्नेसँगको गर्दै ल्याऊँ न त, मेरो कुरो हो न, मिल्नेसँगको गर्दै ल्याऊँ भन्दै गर्दा अब म एउटा हजुरलाई सोध्छु, तपाईँको यही जग्गा हालसाबी गर्न पऱ्यो र हजुरको पऱ्यो भने मैले तपाईँको सनाखत खोज्छु, किनभने साबिकमा त हजुरको छ नि त।
ठिक छ,
तपाईँको कित्तामा चाहिँ निजले भोग गर्यो भनेपछि ल यो मान्छेको लाल पूर्जा फोटोकपी नागरिकता फोटोकपी ल्याउनुहोस्, सनाखत गरिदिएपछि हामी पूर्जा दिन्छौँ, हजुरले गरिदिनु पर्यो।
मैले माने सर, सुन्नु न, यो समस्या होइन, तपाईँले भनेको मैले एकदम जायज लाग्यो क्या, मैले माने कि यही पूर्जा म सार्वजनिक पूर्जा लिएर नेपाल सरकारको यो अहिले के भन्छ अरे स्थानीय सरकार के अरे यो स्थानीय होइन सरी के अरे प्रदेश सरकारमा म पूर्जा लिएर गएर यो डाँडा अनुचित छ।
पर्दैन
यो 9 रो पनि स्वयं ज्ञानराज मालपोत अधिकारीको उसबाट मैले त्यो पेनड्राइभबाट त मालपोत अधिकारीको त पेनड्राइभबाट त मैले निकाल्न त मिल्दैन, मैले निकालेर लिएर जाउँदाखेरि यो कसरी काम सुरु भयो त नि? 4 किलो आडा आडाले सबै भ्रष्टाचार के गर्न मिल्ने?
त्यो त होइन, होइन त्यस्तो।
अनि तपाईँ माथि तपाईँ र मसँगै तपाईँले मलाई नक्सा दिनुभएको त्यो काट्दाखेरि त्यस्ता समस्या त मैले त्यतिखेर नि उजागर गर्न पर्ने होइन र।
ए बाबा यो मेरो कुरो के बुझिदिनुहोस् भन्दा सम्बन्धित यो हो, बोल्न धेरै सबै बोल्न खोज्नु भएको कि हजुर मात्रै होइन यार।
हो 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 हो
तर साबिकमा कित्ता काट्दाखेरि कसले काट्यो के गर्यो, हिजो त छिनाडा छ त्यो, यो अहिले 17 भयो।
हो
म भनौँ नयाँ नापी आउँदाखेरि त म भने यहाँ कतिजना हुनुहुन्छ, म घोषणा गरेर भन्छु यो खोला गएको जग्गालाई यही हो भनेर पनि कतिले बेचबिखन त गर्नु भएको नि त, स्वीकार्ने कि नस्वीकार्ने ल भन्नु।
हो, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुरो के?
ब्याङ्कलाई मान्छेलाई खोला गएको जग्गा यही हो भनेर कतिले चाहिँ लोन निकाल्नु पनि छ। सबैको आफ्नो आफ्नो कमजोर छ नि त। हिजो तपाईँले जग्गा लिने बेला यो जग्गा हो कि होइन, ठर्छ कि ठर्दैन भनेर यकिन गरेर लिन सक्नुपर्ने थियो नि त। यथार्थ हो कि होइन, यो कुरो त सबैले स्वीकार्नुपर्छ त यार, हो कि ल भनौँ न। यो हिसाबले गर्दा मैले भने नि त हालसाबी गर्न अब अहिले कुरा साबिकमा कसले काट्यो के गर्यो छोडिदिनुहोस्। अब अहिलेलाई के पर्यो त नि टेक्निकल सम्बन्ध भन्दा मैले जे भने त्यही हो समस्या। अब म न यहाँ जो जसका घडेरी हुन्छ नि यी त सबै पर्ती हुन्, कसले पूर्जा दिन आएर सक्छ यो?
अनि तल
कसैले जाहिर धरापमा राखेर मैले तपाईँलाई सहयोग गर्न सक्छु?
होइन, त्यो विषयमा त हामी पनि भन्दैनौँ, भन्दैन, किन भन्दा होइन त्यो विषयमा त तपाईँलाई
सकिन्न। मेरो पनि जाहिर छ नि, सबैको जाहिर खानेवाला छन्, सही गर्नुपर्छ। भोलि कसैले गर्ने ए नापीले मेरो जग्गामा यसो यसो भनेर ऊ त्यहीँ अख्तियार गरेर गऱ्यो भने डकुमेन्ट बुझाउँदा बुझाउँदा हैरान परिन्छ।
धान त तपाईँ विगतकाले गल्ती गरे तपाईँले त्यो भोलि त सकिन्न।
यो यथार्थ कुरो हो यो। ल एकदम म एउटै कुरो भन्छु, मैले त निजामतीको थाहै जाहिर खाएँ नि, मेरो अस्थायी जाहिर हो सर, म भोलि रिटायर हुन्छु, मर्ने बाँच्ने त म यहीँ हो त यार।
यही हो।
अनि सर यसको पुछारको बारेमा भन्नु न, तपाईँले शिरको बयान गर्नुभयो, पेटको बयान गर्नुभयो, अब खुट्टातिरको पनि बयान गरौँ न।
रुकुम रोल्पा गए पनि यहीँ आउनुपर्छ। अब सुन्नु मेरो कुरा, जस्तै यो डिल छ नि, डिलभन्दा तलपट्टि त अब यहाँ जम्मैले पूर्जा लिएर आउनुहुन्छ।
हो हो
अब अहिले के छ भन्नुहुन्छ भने जुन त्यो स्कुल छ नि, स्कुल खोलाले खायो सेतीले, हेर्नु है, उसो जग्गा आधाभन्दा बढी सेतीले खाइसक्यो, तर ऊ मान्छे यो डिलबाट मेरो भनेर संरचना बनाएर बसेको छ।
त्यहाँ पनि जाऊँ न, त्यहाँ पनि जाऊँ न, त्यता नि हेरौँ।
यो एकदम क्लियरली छ।
त्यो पनि स्थल
ल यही हो।
सरले टाउको र भुँडीको भयो कुरो, अब खुट्टाको नि हुन्छ, खुट्टातिर पनि जाऊँ त।
त्यो हुँदाखेरि सर मैले हेर्नु, म अझै पनि भन्छु, अहिलेसम्मको सरमा मैले जति यहाँ फेस गरेको कोही पनि छैन। ल म आउनुभन्दा पहिला यहाँ कोही आएर छाता ओढेर यहाँ डाटा सङ्कलन गरेको नापेको कसैले गर्यो?
विगतको कर्मचारीले गरेको गल्ती तपाईँले अहिले त्यो गर्नु चाहिँ हामीले भन्दैनौँ क्या।
कसैले गरेन। ल मैले गरेँ होला। ऊ दाइले कति सहयोग गर्नुभएको छ, म एकचोटि त रिसाएँ, ल ए दाइ यार मेरो आफ्नो पारिवारिक टेन्सन यो नआउनुहोस् भनेर म दाइसँग झन्किएको, झन्किए पनि फेरि मर्दा मलाई बोलाइ चाहिन्छ।
होइन, मालमा बसेर तपाईँ सम्बन्धित ठाउँमा बसेर झर्किन त पाउनु भएन, समस्या समाधान हुनुपर्छ।
यथार्थ त्यो हो। मैले सुन्नु न,
टाउको र खुट्टा भन्नु, अब यसो पुछारतिर पनि भनिदिनु न,
जस्तै कि नारायण
ल हिँड्नु त,
त्यता पनि जाऊँ न, पुछारतिर पनि आओस् न, पुछारको नि हिँडौँ न।
सर जस्तै स्कुलको जग्गा आदि गयो भन्नुहुन्छ नि, यो सरकारले के हेर्छ त? हेर्नु त्यो त हेर्नु पऱ्यो, सरकारले स्थानीय निकायले
हो नि मेन
त्यो त सुन्नु, म त्यो विषयको विज्ञ पनि होइन, त्यो विषयको निकाय पनि होइन भन्नु पर्यो।
हेर्नु पऱ्यो नि त। सरकारी जग्गा हडप्ने हजुर भन, हजुरलाई भन्नु खोजेको यहाँ हुनुहुन्छ राधिका म्याडम हुनुहुन्छ होइन, हुनु पऱ्यो नि त, स्थानीय निकायले पहल त हुनु पऱ्यो त।
होइन, कुरो ठिक हो, आवाज उठ्न पर्यो।
त्यो त पहले गर्नुको लागि आज आयोजना गरे हो दाइ,
मैले भन्न खोजेको सार्वजनिक जग्गा हडपेर स्कुल बनाएको छ
अब आज वडा मालपोत
पत्र पाइएन।
र हो, त्यसलाई त हामी
सबै हुनुहुन्छ, हामीलाई एउटा डिसिजन दिएर जानुपर्छ म्याडम।
ल हिँड्नु तल जाम, हिँड्नु।
हेर्नु,
यही समस्या समाधान गर्नुको लागि आज
यसैको लागि हो।
अब एउटा डिसिजन हामीलाई आज अब हजुर उपस्थिति भएको ठाउँमा
हामी भेला ठिक छ। तपाईँहरूले अब जति छ हामी
अब सुन्नुभयो,
हामी एकदमै पीडित, यति पीडित छौँ यहाँ भन्ने सीमा छैन।
त्यसैमा त्यही
आज एउटा होइन सरकारी नै हो भने बरु लाल पूर्जा बुझाइदिने, हामी सुकुम्बासी भएर हिँड्छौँ, एकातिर बच्चा बच्ची च्यापेर हिँड्छौँ, हामी छोडिदिन्छौँ।
हामीले डोको बोकेर पिँडालुको भारी बोकेर किनेको हो म्याडम। मरुभूमिमा साउदी अरबमा कति कति दुःख गरेर गरेको हो, जसरी हुनै पर्छ।
तपाईँहरूको पीडालाई नै लिएर आज सम्बन्धित ठाउँमा
यो धेरै पीडा हामीलाई नदिने।
मरुभूमिमा मान्छेको लास ज्यान गएको छ।
सुन्नु सुन्नु, तपाईँहरूको यही पीडालाई समाधान गर्ने कसरी गर्ने त?
यो अब हामी वडा आएर बस्ने हो कि मालपोत गएर बस्ने हो?
सम्बन्धित फिल्डमा सुन्नु सुन्नु मेरो कुरा सुन्नु, सम्बन्धित फिल्डमा आएर तपाईँहरूसँग तपाईँले अहिलेसम्म कुरा राख्न पाउनुभयो यो माझमा थिएन नि।
ल जसरी हजुर सर, सर हजुर हजुर थिएन थिएन,
आज यही फिल्डमा के हो त वास्तविकता, तपाईँहरूले कसरी न्याय दिलाउन सकिन्छ भन्ने नै त्यसको आजको हाम्रो मकसदले ओडाले आयोजना गरेको हो।
हजुर हजुर मान्छेको ज्यानसम्म गयो म्याडम।
त्यसैले मालपोत कार्यालय, नापी कार्यालयबाट ल्याएर हामी सम्बन्धित आएका छौँ। तपाईँहरू सरकारवाला हुनुहुन्छ, तपाईँहरूको पीडाले हाम्रो पीडा हो भनेर हामीले गरेका छौँ। त्यसको लागि नआत्तिनुहोस्। तपाईँहरू एउटा कुरामा के रेडी हुनु पऱ्यो, हामी जे छ नि त्यसैमा हामी
के गर्ने म्याडम?
हामी जे छौँ
छौँ भन्ने कुरा हो।
गाली गर्छ म्याडम,
हामी त्यो भएछौँ, त्यसमा
त्यो भयो भने
घरमा कति गाली गर्छ छोरछोरीले, तैँले गर्दा यस्तो भयो, कस्तो भिडा गरेर घडी किनिस् भन्छ।
हामी समाधै छौँ, जे छौँ त्यसमा हामी समाधै छौँ।
ऊ त गाउँभर दिदीकी छोरीले पनि मलाई कति तनाव गर्दा दिदी छोरीलाई भनिदिनु होला, मैले होइन दलालले हो होइन, यति बेइज्जत गरी दिदी छोरीले के।
ल ल अब यो
म दिदी छोरीलाई पनि बिन्ती गर्छु सुनाइदिनु होला, मैले होइन तर दलालले यस्तो गरिदियो।
सबै धेरै पीडित छौँ। अब हजुरले एउटा डिसिजन गरेर छोडिदिनु।
यति बेइज्जत भयो। म गाउँ फर्केर गएको छैन, म
अब
न
बाबुलुङ गलकोट हरि के अरे बसेँ लमै बसेँ। विष्णु अधिकारी उसको नाम, मैले होइन दलालले हो। मलाई यति बेइज्जत गरिस्,
न न न
कोठा बिचरा नरुनु नरुनु दिदी,
तर ठिकै छ, घर पनि घेर्यो, तर हो उसले घडेरी किनेको थिएँ, कति आश देखाएर मलेसिया गएर दुःख गरेर घडेरीको पैसा तिरेको थिएँ त्यसले, ठिकै गरे कि उसले, म पनि उसमा गाह्रो केही छैन, तर मैले होइन दलालले यस्तो गरिदियो।
ल ल भयो, सुन्नु त।
यति सुनाइदिनु होला, विष्णु अधिकारीको कानमा पारिदिनु होला।
ल ल यहाँ थुप्रै कुरा के भएछ भने यस्तै यस्तै तपाईँहरू जस्तै धेरै पीडामा पर्नुभयो।
नरुनु दिदी नरुनु, धेरै पीडामा खान तपाईँ नरुनु, उहाँले पनि सुन्नुहुन्छ।
यही कुरा यहाँ कसैले बनाउन पाएन।
छोराछोरीले गाली गर्छ, गाली पनि गर्छ, घर परिवारले गाली गर्छ।
यहाँ कुरो के छ, यहाँ कस्तो छ भने समस्या आफ्नो आफूलाई सल्भ भयो भने अरूको समस्या होइन भनेर तर्किने त्यस्तो छ।
तैँले पहिलाको घडी त तैँले पहिला घडी त हेरिनस्, अहिलेको घडी त किन हेरिनस् भन्छ, गाली गर्छ।
ल ल ल ल ल
छोराछोरीबाट मेरो राम्रो सम्बन्ध छैन, मेरो घरमा पनि राम्रो सम्बन्ध छैन।
तपाईँ उहाँले नक्सा हेर्नु भएन, विश्वासले लिनुभयो अनि अहिले यस्तो पर्नु।
बिचरा यस्तै बुढी मान्छेले के थाहा हुन्छ र, अब पारिदिनेले त्यस्तो पारिदिएर यस्तो भइदिएपछि के हुन्छ भन्नुहोस् त।
यति दुःख पाएँ मेरो जिन्दगीभर। मेरो बुढा साउदी अरबमा मरुभूमिमा कस्तो गरेर दुःख गरेर कमाएको घडीहरू यो बिचमा किनेकी मैले है घडी नै छैन।
अँ त नि
पछि दिदी छोरीले बेचे ऋणले, दिदी छोरी र ज्वाइँ मलेसिया थियो, ऊ पनि मलेसिया थियो, तर यो पलटी रोक्न मैले धेरै बल गरेँ कि म, तर मैले सकिनँ। मैले कतिलाई भनौँ रोकौँ भन्दाखेरि उनीहरूले रोक्न मानेनन्। तर अब आएर यिनीहरू मिल्नै पर्छ, नमिलेर सुखै हुन्न, मिल्नै पर्छ,
मिल्न पर्छ यहाँ म्याडम, हामी जति जग्गा छ उति लिन सहमत छौँ, त्यो ल्याप्चे लाएर
त्यो हामीले भएर
मिल्नै पर्छ।
पनि लखौँ हामीले, हुन पर्यो क्या।
हो यो बिचमा किनेकी मैले जग्गा, मलाई एक
ल ठिक छ, यहाँ तल हेरौँ डिलबिरको हेरौँ अनि
सबै हेरौँ यता
जसरी पनि विष्णु अधिकारी मैले होइन, तर दलालले यस्तो बनाइदिए, यति सुनाइदिनु होला।
त्यसपछि
तर यतिसम्म गऱ्यो भन्ने त मलाई मात्रै थाहा छ।
यी उहाँहरू सबै अलिकति बिचौलिया भयो कि विश्वासले लिनुभयो, तर त्यो जग्गा छैन।
र यहाँ के अरे कोसँग कसरी किन्नु आएको उहाँहरूलाई पनि ल्याउने, अनि उहाँहरूले कसरी बेच्नु आएको, कुन किसिमले बेच्नु आएको त्यो उहाँहरूले पनि जानकारी दिन पर्यो के।
दुनियाँको जुठो भाँडा मोलेर दुनियाँ पिँडालुको भारी
जाउँ जाउँ डिलमा जाउँ।
अब हामी उहाँ छौँ, यहाँबाट हामी मान्छेहरू हामी कति
बजारमा बोकेर एउटा घडी किन्छ, नाका फुले पहिला।
के भयो भने सर, यी मान्छेहरू जुन नक्साको डिल भनेर भन्यो नि, त्यो डिल यसलाई माने कि। अनि के गर्यो भने जो कोही आउँदाखेरि यहाँबाट भनेपछि छेउको घडेरी यो भनेर उहाँ भएका मान्छे यता भोग गरेर बसे। अहिले यहाँ अलिअलि समस्या होला, नत्र चाहिँ धेरैको तल जग्गा भनेपछि यहाँ धेरैले हटेको जस्तो नि मलाई लाग्छ। अर्को कुरा, योभन्दा तल घडेरी छन्, त्यसपछि बल्ल अनि त्यहाँबाट व्यक्तिका पूर्जा छन्, त्यसपछि बल्ल यो स्कुलको जग्गा छ। अब यो डिलबाट तलपट्टि जो जोको जग्गा छन् नि पूर्जा लिएर बस्नु भएको छ, कसैको भोग छैन। मलाई आशा लाग्छ कसैको नि भोग छैन। हेर्नु, कसैको नि भोग छैन, जम्मै यो स्कुलले चर्चेर बसेको छ। यो एउटा समस्या सुन्नु है। तर मैले के भनेको भने हिसाबलाई नि मैले यो पार्ट छ माथिल्लो पार्ट छ नजोडौँ, यो फरक कुरा हो होइन। यो किताहरू कति कति पर्छन्, तपाईँहरूको समस्या यो फरक किसिमको समस्या हो। यहाँ ट्विस्ट होइन कि, यहाँ त चाहिँ भोगै छैन त। यहाँका मान्छेहरू त यता भोग गरेका थिए, कतिले मेरो जग्गा भनेर बसे, छुट्टै कुरा हो होइन। तर तल पर्जा पूर्जा हुने कि मान्छेको कसैको नि भोग छैन, सबै स्कुलले चर्चेर बसेको छ। यो एउटा समस्या। मूलभूत समस्या त मैले अहिले भने जग्गा सिफ्ट हुँदै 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 गएर प्रतिमा गएर बसेकाको जग्गाको के गर्ने भन्ने विषय रह्यो। एकदम यथार्थ हो। र म एकदमै राम्रो भन्छु, यो तार लाएर बस्नु भएको छ नि, जो कोही जग्गाको भयो भने मैले त डाटा सङ्कलन गरेँ, डाटा सङ्कलन नगरिन्जेलसम्म त कुन कित्ता कसले भोग गरेको छ भने थाहा भएन। पहिला मैले डाटा सङ्कलन गरेर सबै नाम कित्ता नम्बर सबै भिडा ल्याउँदा यो तारबार लागेको जग्गा तल छ, उहाँले यहाँ भोग गरेर बस्नु भएको छ। यस्ता कुराहरू छन्। त्यो भएर अब मैले नापी कार्यालयले मालले त्यहाँको जग्गा लगेर त्यहाँ दिएर हालसाबिक दिन त सक्दैन।
सक्दैन, सक्दैन। त्यो पब्लिकले माग पनि गर्नु हुँदैन, माग पनि हुँदैन त्यो त।
मेरो टेबुला सरको अगाडि आएर चाहिँ ए तपाईँहरू यस्तो उस्तो भनेर मात्रै गाली गरेर त समाधान हुँदैन। हेर्नु, प्राविधिक समस्याहरू बुझ्न पर्यो। हेर्नुहोस् है, हालसाबिकका ऐन नियमहरू पनि छन्। त्यो हुँदाखेरि अब हामीले के खोज्छौँ भन्दा यस्तो एक दुईजनामा, जस्तै मैले सिमलटुडामा 12-13 जनाको यस्तै समस्या पर्यो, जग्गा एकातिर छ एकातिर भोग छ, सबैको भोग अनुसारको भनेर मुचुल्का उठाएर उनीहरूको भोग अनुसारको पूर्जा दियो। किनभने त्यहाँ त सानो झुन्ड थियो, 12-15 जनाको थियो, यहाँ त 212-13वटा जग्गा छन्।
यहाँ त्यहाँ 300 300
यहाँ कति विदेश हुनु होला, कतिको जग्गा त मृत्यु भइसक्यो होला, कसले जिम्मा लिन सक्छ त्यो कुरा? रियल कुरा हो कि म एकदम सफा कुरा बोल्दैछु। कहिले पनि नापीमा मालमा गएर मसँग त आउनु होला, के भयो सर, म त भन्छु भए छैन भए छैन भए छैन भए छैन।
यथार्थ घटना त्यो
हेर्नु, गाह्रो नमान्नु, कोही लामातार विषय आउँदाखेरि पनि झनक्क रिस उठ्ने के घरिहरू त के अब त कुन कामको तामेलमा भइन्छ हेर्नु, कुन टेन्सन हुन्छ, हरेक कुराहरू हुन्छ क्या, त्यो यस्तो हुन्छ
शब्दै भन्नु त हिजो खिमलाल सरले त्यही भन्नुभयो, त्यो लामा तर शब्द लिएर यहाँ मेरो आइन आउन सुन्नुभयो खिमलाल गौतम।
यस्तो हो नि सर, फेरि मालपोतले नि तपाईँलाई पैसा पर्चेस गरेर बल्ल अमिनले यहाँ आएर गरेर नाप्ने हो नि, यसरी बुझ्नु न, मालपोत किन पैसा लिने?
होइन। अब मेरो कुरो बुझ्नु, मेरो कुरो बुझ्नु। ओ जस्तै म्याडमले भन्नुभयो नि मालपोत सर, म भन्छु क्या, मेरो कुरो बुझ्नु, म अझै पनि भन्छु, म जस्ता विज्ञ धेरै हुनुहुन्छ, सर हुनुहुन्छ, मालपोत कार्यालय न नापी कार्यालय भनेको तपाईँले कहीँ गएर जग्गा लिँदुनु छ भने हामी भनेको साँच्ची हो संस्था, कुनै जिम्मा लिन सक्दैन हेर्नु।
सुन्नु क्या, हिजो त्यति इरिटेट भयो क्या।
तर तपाईँले जग्गा नक्सा बमोजिम लियो भने तपाईँले प्राविधिक पनि 50 जना छन् भने मैन मात्रै होइन क्या, अरू पनि राम्रा मान्छे कि अनुभवी भएका, कोही रिटायर भएका हेर्नै नजाने त्यस्तालाई पनि नल्याउनु क्या, बरु चाहिँ अलिकति सहज भएर यो मान्छेलाई लाँदा ठिक हुन्छ भनेर लिएर आउनु न बुझेको मान्छेलाई। रियली कुरा, नेपालको जग्गा प्रशासन भनेको लिखत प्रणाली हो, विदेश जस्तो टाइटल रजिस्ट्रेसन होइन सरकारले जिम्मा लिने। तपाईँले विषाद कहीँ लिनुहुन्छ भने त्यसमा पोखरी छ, जङ्गल छ कि के छ कि त्यो तपाईँहरू जान्ने कुरा हो, मालपोत कर्मचारीलाई दोष छैन हेर्नु, यो सफा कुरा हो, हाम्रो नियम कानुनमा त्यही छ। तर दायित्व के हो भन्दा जस्तै विषाद काट्यो, जमिनमा विषाद ठर्छ कि ठर्दैन भन्ने र चेक जाँच गरेर तपाईँले म ढुक्क रहेछु मैले ल्याएर देखाएँ भन्ने कुरो त हजुरहरूले जान्न पर्यो। हाम्रो नापी कार्यालय मालपोतमा होर्डिङ बोर्ड छ, जग्गा लिँदा के के प्रक्रिया गर्नुपर्छ भन्ने कुरो त्यो त गएर हेर्नु न, अर्कालाई मात्रै दोष लाएर हुँदैन हेर्नु। त्यसो हो कुरा, मैले हजुरलाई मात्रै भनेको के।
मालपोतले दिएर पनि सर, अनि ब्याङ्कबाट पनि लोन निकालेको छ, ब्याङ्कले पनि उ भयो।
म्याडम म एउटा कुरो हो न, ब्याङ्कको कर्मचारीले कहिल्यै पनि उसले आएर हेर्छ, उसलाई प्राविधिक कुरो के थाहा भएर त्यो जग्गा यहाँ हो कि उहाँ हो कि के थाहा, भ्यालुएसन इन्जिनियरले गर्ने हो।
हामीहरू तपाईँ हामीहरूसँग ब्याङ्क भर पर त्यो हो नि त सर।
ल सुन्नु, म अर्को एउटै कुरो भन्छु, यो लागु न के अरे लागु भएपछि एकजना इन्जिनियरले यहाँ जग्गा भ्यालुएसन गरिदिनु भएछ, के अरे कन्सल्टेन्सीको इन्जिनियरले भ्यालुएसन गरेर उहाँ चाहिँ अस्ति अमेरिका जानुभयो। सुन्नुहोस् है, उनीहरूको त लाइसेन्स सिज गर्ने अधिकार छ नि त, भ्यालुएसन यो जग्गा होइन भन्ने कुरो एकदम पक्का पक्की भयो। उहाँको त अब त्यो लाइसेन्सै सिज हुने भयो भनेपछि अमेरिकाबाट आउनुभयो, मलाई नै ल्याउनु भयो, ल्याएपछि सर यो जग्गा होइन, यो कुरो क्लियर छ भनेपछि उहाँले त्यो ब्याज दिएर हर्जना तिरेर लोन दिएर के के गरेर सल्टाउनु आयो।
सिस भइसक्यो जग्गा होइन, लाइसेन्स त्यो भ्यालुएटरको लाइसेन्स
एकदम रेली कुरा, लाइसेन्स के उहाँको भ्यालुएटरको त तपाईँ यो जग्गा यहाँ हो यति मूल्य पर्छ भने ऊ पनि त आधिकारिक रूपमा कानुनमा भ्यालुएसन गर्नुपर्छ।
पर्छ।
हजुरले कुनै जग्गा मेरो करोड हालिदिनु न भनेर हुन्न, उनी नियम सङ्गतले काम गर्छ नि त। यस्ता कुराहरू हुन्। र अब आज यति सबै कुरा बुझ्नु भएको छ, एकदम रेली कुरा है। अबको उपरान्त भनेको सर हुनुहुन्छ, हाम्रो हिसाब पनि आउनु होला,